Welcome to my YouTube channel education.com। तपाईहरुलाई मेरो युट्युब च्यानल education.com मा स्वागत छ। आज तपाईहरुले कक्षा 12 को इकोनोमीको मोडल क्वेसन कस्तो हुन्छ, कसरी आउँछ, के आउँछ भन्ने कुरा चाहिँ तपाईहरुले विस्तृत रूपमा जानकारी प्राप्त गर्नुहुनेछ। र एनइबीले क्लास 12 को इकोनोमीको न्यू कोर्स अन्तर्गत 2081 सालमा यो मोडल क्वेसन लन्च गरेको हो र यसपालि आउने सम्भावित क्वेसन रहेको छ यो। तपाईले दुईटा ग्रुप हुने गर्दछ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। ग्रुप एमा तपाईले 11वटा क्वेसन 1 मार्क्स कोटाको पाउनुहुनेछ भने ग्रुप एमा 8वटा क्वेसन 5 मार्क्सको र 8 3 24 8 मार्क्सको 3टा क्वेसन पाउन सक्नुहुनेछ। र हामी ग्रुप एमा जाउँ। अति संक्षिप्त प्रश्नहरू। दुर्लभता भनेको के हो? दुर्लभता भनेको के हो? नम्बर 1 मा रहेको छ, यदि एउटा कुनै फर्मको कुल आय 5Q2 minus 4K plus 10 र कुल लागत Q 4Q square minus 6Q plus 20 भए कुल नाफा पत्ता लगाउनुहोस्। आन्तरिक ऋण भनेको के हो? तपाईहरुले यस मोडल क्वेसनको सम्पूर्ण डिटेल सोलुसन भिडियो चाहिएको छ भने हाम्रो कमेन्ट बक्समा तपाईले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आन्तरिक ऋण भनेको के हो? नम्बर 4 मा रहेको छ, व्यापार सन्तुलन र भुक्तान सन्तुलनको कुनै दुईवटा भिन्नता लेख्नुहोस्। गरिबी हटाउन कुनै दुईवटा उपाय लेख्नुहोस्। 6 नम्बरमा डब्लुटिओ का कुनै दुईवटा सिद्धान्तहरू लेख्नुहोस्। 7 नम्बरमा रहेको छ, नेपालको विभीषणका कुनै दुईवटा फाइदाहरू लेख्नुहोस्। 8 नम्बरमा दिगो विकासको कुन लक्ष्य असमान न्यूनीकरणको सम्बन्धित छ। 9 नम्बरमा एक वचनको रूपमा तथ्याङ्क शास्त्र भनेको के हो? तथ्याङ्क शास्त्र भनेको के हो? एक शब्दमा लेख्नुपर्ने हुन्छ। द्वितीय तथ्याङ्क सङ्कलन भन्दा प्राथमिक तथ्याङ्क सङ्कलन किन बढी खर्चिलो हुन्छ? कुनै एक कारण उल्लेख गर्नुहोस्। त्यस्तै गरी 11 नम्बर रहेको छ, यदि अङ्कगणित माध्यक 22 भए बहुलक 25 छ भने मध्यिका पत्ता लगाउनुहोस्। र हाम्रो क्वेसन 11 देखि क्वेसन नम्बर 12 मा चाहिँ ग्रुप बीमा 5 मार्क्सको एउटा क्वेसन आउनेछ। यो 12 नम्बर क्वेसन हो। नेपालले अँगालेको आर्थिक प्रणाली कुन हो? त्यसका कुनै चारवटा विशेषताहरूको व्याख्यान गर्नुपर्ने हुन्छ। पहिले विशेषता लेख्ने, अनि त्यसको विशेषताको सर्ट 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 दुई लाइन जति व्याख्या गरिदिने, बास पुग्छ। तपाईँले अरू क्वेसन पाउनुहुनेछ। यो क्वेसन आएन यदि तपाईँलाई अप्ठ्यारो लागेको छ अथवा तपाईँलाई कन्फ्युज छ भने विशिष्टीकरण भनेको के हो, यसका कुनै चारवटा फाइदा लेखेर यसको व्याख्या गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 13, रिकार्डोको लगान सिद्धान्तको व्याख्या गर्नुहोस्। एनइबी मोडल क्वेसनमा सबैभन्दा बढी सोधिएको क्वेसन भनेको रिकार्डोको लगान सिद्धान्तको व्याख्या गर्नुहोस्। यो चाहिँ प्रत्येक एक्जाम, प्रत्येक वर्षको एक्जाममा प्रायः जसो क्वेसन आइरहेको हुन्छ र एनइबीले फिक्स क्वेसनै भन्दा हुन्छ। यो चाहिँ एकदम तयारीका साथ जानु होला। त्यस्तै गरी 14 नम्बरमा हाम्रो एउटा हिसाब रहेको छ। दिएको तालिका आधारमा तल दिएका प्रश्नको उत्तर लेख्नुहोस्। सुरुमा के छ? सुरु ब्राकेटमा बिक्री गरिएको वस्तुको एकाइ कति बिक्री गर्यो, मूल्य प्राइस, कुल आय टिआर, औसत आय एआर र सीमान्तर आय एमआर। अब टिआर निकाल्नु भनेको कसरी हुन्छ? टिआर निकाल्नु भनेको के हो? टोटल आय, कुल आय टिआर 35 हुन्छ सुरुमै, यसरी गर्न सकिन्छ। अब के के निकाल्नु पर्यो? तल दिएको तालिका पुरा गर्नुहोस्। एआर भनेको औसत, ए भनेको टिआरको फरक हो, एमआर भनेको टिआरमा र एआरमा आएको परिवर्तनलाई एमआर भनिन्छ है त। पुरा गरिएका तालिकालाई सीमान्त आय वक्ररेखामा खिच्नुहोस्। सीमान्त आय वक्ररेखा नै खिच्नु पर्यो। यो तालिका बनाउने, यसको व्याख्यान गर्ने, प्लस यसको रेखाचित्र पनि बनाएर त्यसको पनि व्याख्या गर्नुपर्ने हुन्छ। यदि गर्नुभयो भने तपाईँलाई 5 मार्क्स आउनेछ। त्यस्तै गरी 15 नम्बरमा मानव लागत फलन टिसी इक्वल टु 100 प्लस 12 क्यू स्क्वायर र माग फलन पी इक्वल टु 200 minus 8 Q छ। सन्तुलित अवस्थाको उत्पादन र मूल्य पत्ता लगाउनु। उत्पादन पत्ता लगाउनु, यसको मूल्य पनि। पहिले उत्पादन पत्ता लगाउने, उत्पादन पत्ता लगाउने सूत्र पनि तपाईँलाई थाहा छ। टिसी र पी, पी भनेको के हो? प्राइस हो। टिसी र पी, टिसी इक्वल टु गर्ने र पीलाई तल राखेर टिसी माथि गरिदिएर भाग गरिदिने। त्यति गरिसकेपछि उत्पादन निस्किन्छ। उत्पादन निस्केपछि त्यसको मूल्य पत्ता लगाउँदा त्यसलाई गुणन गर्दा निस्किहाल्छ।
देशको आर्थिक विकासमा ब्याङ्किङ प्रणालीको कुनै 5वटा भूमिकाको व्याख्या गर्नुहोस्। यो एकदमै महत्त्वपूर्ण छ। यसमा अर्को क्वेसन भन्न सक्छ, देशमा आर्थिक अवस्था सुधार गर्न सहकारीले के कस्तो भूमिका खेलेको छ भनेर पनि भन्न सक्छ यसको साटो। र यो पनि ब्याङ्किङको पनि भन्न सक्छ, सहकारीको पनि भन्न सक्छ। यो क्वेसन चाहिँ फिक्स क्वेसन हो र गत 79-80 को मोडल क्वेसन हेर्दै जानुहुन्छ भने तपाईँ, अथवा मोडल क्वेसन होइन एडिबीले दिएको क्वेसन हेर्नुहुन्छ भने प्रत्येक क्वेसनमा यो छ है त। अब हामी जाउँ 17 नम्बर क्वेसन। 17 नम्बर क्वेसनमा नेपालमा असमानता घटाउने कुनै 5वटा सुझाव लेखी व्याख्या गर्नु। नेपालको असमानता घटाउने, गरिबी घटाउने। गरिबी नेपालमा गरिबी कति छ? 21.6% रहेको छ। त्यसै गरी अरू धनी हुने धनी भइरहन्छन्, गरिब हुने गरिब हुने गर्छन्। र यिनीहरूको बिचमा चाहिँ के के गर्दाखेरि चाहिँ, के कारणले गर्दाखेरि चाहिँ समानता आउँछ त, के कारणले गर्दा उनीहरू गरिबहरू उठेर अलिकति आय स्तर चाहिँ बलियो हुन्छ भन्ने कुरा चाहिँ का 5वटा सुझावहरू लेख्न सक्छौँ। त्यस्तै गरी क्वेसन नम्बर 18, नेपालको वर्तमान योजनाका कुनै राष्ट्रिय उद्देश्यहरू र कुनै 3वटा राष्ट्रिय रणनीति बारे वर्णन गर्नुहोस्। राष्ट्रिय उद्देश्य लेखेको बापत 2 र राष्ट्रिय रणनीतिहरू लेखेको बारेमा 3 मार्क्स गरी आउनेछ। तालिकामा प्रस्तुत गरिएको दुई उस्तै कम्पनी एक्स र वाई को औसत जाला र स्थिर विचलनको आधारमा तल दिएको प्रश्नहरूको हल गर्नुहोस्। स्थिर विचलन रहेको छ। अथवा यो क्वेसन गर्न चाहनुहुन्न भने अर्को क्वेसन पनि छ तपाईँहरूको लागि। तलको तथ्याङ्कमा पश्चातको विधिबाट सूचाङ्क पत्ता लगाउनुहोस् र नतिजाको व्याख्या गर्नुहोस्। नतिजालाई व्याख्या गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 20, क्वेसन नम्बर 20 रहेको छ लङ क्वेसन। दिएको तालिकाका आधारमा तल दिएका प्रश्नको उत्तर लेख्नुहोस्। अब हेर्नु है त, तल उत्पादन, आउटपुट, कुल स्थिर लागत टिभिसी, कुल परिवर्तनशील लागत टिभिसी र टिभिसी कुल स्थिर लागत र कुल परिवर्तनशील लागतको अन्तरलाई नै के भनिन्छ? कुल लागत भन्ने गर्दछौँ। जस्तै 0 छ आउटपुट, टिभिसी कति छ? 50 छ, टिएफसी 50 छ, टिभिसी 0 छ। अब कति अन्तर छ? 50 को अन्तर छ। तलतिर 85 छ, 10 छ, 40 को अन्तर, 16 छ, 16 छ। त्यस्तै गरी गर्न सकिन्छ। अब एसी भनेको टिसीको परिवर्तन हो, 50 र 40 मा 10 हुन्छ। एमसी भनेको एसी र एमसी बराबर हुन्छ, जसलाई थाहा छ तपाईँहरूलाई। तल दिएको तालिकामा पुरा गर्नुहोस्। अब पुरा गरिएको तालिकाको आधारमा औसत र सीमान्त लागत वक्ररेखा खिच्नुहोस्। यो फिक्स क्वेसन हो, यो क्वेसन फिक्स हो। तपाईँले 8 मार्क्स क्यारी त्यत्तिकै गर्न सक्नुहुनेछ, यत्तिकै क्यारी गर्न सक्नुहुन्छ, किनभने यो फिक्स क्वेसन हो। नेपालको सन्दर्भमा सरकारी खर्चको वर्गीकरणको व्याख्या गर्नुहोस्। यो पनि 8 मार्क्सको हो, यसलाई पनि ध्यान दिनुहोला। नेपालमा वैदेशिक व्यापारको प्रमुख समस्याको लेखाजोखा गर्नुहोस्। यो 8 मार्क्सको क्वेसन हो। र नेपालको वैदेशिक रोजगारको फाइदा र बेफाइदाबारे मूल्याङ्कन गर्नुहोस्। र 8 मार्क्समा के भन्न सक्छ? यो नेपालको वैदेशिक व्यापारको प्रमुख समस्याहरूको लेखाजोखा गर्नुहोस् भन्नुको साटो नेपालमा भएको वैदेशिक व्यापारले नेपालको अर्थतन्त्रमा कसरी सुधार ल्याएको छ लेखाजोखा गर्नुहोस् पनि भन्न सक्छ। त्यस्तै गरी अर्को क्वेसन, नेपालको वैदेशिक रोजगारको फाइदा तथा बेफाइदाहरू मूल्याङ्कन गर्नुहोस्, यो अर्को क्वेसन हो। र यति गर्दाखेरि हाम्रो मोडल क्वेसन सकिन्छ। तपाईँले टोटल टाइम 3 घन्टा पाउनुहुनेछ र 75 पूर्णाङ्क हुने गर्दछ। तपाईँले पास मार्क्स गर्न 27.5 मार्क्स ल्याउनु पर्ने हुन्छ। यदि ल्याउनु सक्नु भएन भने तपाईँलाई एनजी आउँछ, तर टेन्सन नगर्नुहोस्, किनकि तपाईँहरूको साथमा education.com सदैव समर्पित रहेको छ। केही जिज्ञासा रहेका छन् भने हाम्रो YouTube channel education.com, Facebook page education.com र मलाई प्रत्यक्ष रूपमा कन्ट्याक्ट गरेर इन्फर्मेसन लिन चाहनुहुन्छ भने 9765 259648 मेरो कन्ट्याक्ट नम्बर र वाट्सएप नम्बर हिँडिरहेको छ। त्यस्तै गरी टिकटक एकाउन्टमा पनि फलो गर्न सक्नुहुनेछ। टिकटक एकाउन्टमा education.com रहेको छ। र अहिलेसम्म नि हाम्रो च्यानल education.comलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्। तपाईँको प्रतिक्रियाको लागि नै कमेन्ट बक्स खुल्ला रहेको छ। कमेन्ट बक्समा आफ्ना प्रतिक्रियासहित के के जिज्ञासा रहेका छन् ती जिज्ञासा पनि हाम्रो कमेन्ट बक्समा छाड्न अवश्य नभुल्नुहोला। र तपाईँ कुन ठाउँबाट आफ्नो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजलाई यही मेरो भिडियो अन्त्य गर्दै भोलि अर्को भिडियोको साथ उपस्थिति हुने बाचाका साथ तपाईँहरूको माझमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।